Sabasta Entertainment.
नमस्ते हजुरहरू सबैजनालाई, म भगवती राणाभाटको। म आफू अस्पतालमा रहँदा फेसबुकमा आफ्नो कोरोना भाइरस लागेको पोस्ट गर्दाखेरि हजुरहरू सबैले जति चिन्ता व्यक्त गर्नुभयो, जति मलाई शुभकामना र सद्भाव देखाउनुभयो, त्यसको लागि म हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। म अहिले 100% त भइसकेको छैन। म अझै मेरो एन्टिबायोटिक खाँदैछु, अझै 3 दिन 4 दिन बाँकी छ अहिले। तर म धेरै आफूलाई सुधार उन्मुख भएको ठान्दछु। मैले हजुरहरू सबैलाई अब कसरी सावधान रहने भन्ने बारेमा बताउन चाहन्छु, किनभने यो भाइरस कसरी आउँछ भन्ने कुरा थाहा नै हुँदो रहेछ। अब म पनि कामको सिलसिलामा सामान्य हिसाबमा जाने आउने गरेँ, कतिखेर लाग्यो के भयो थाहा नै भएन। मलाई 10-11 दिनसम्म यति धेरै ज्वरो आउने, टाउको दुख्ने भयो। अब औषधि भनेको त्यही सिटामल खाने, घरमै सेल्फ आइसोलेसनमा बस्ने भन्ने बाहेक अरू केही पनि थिएन पहिला यहाँ डक्टरहरूको सल्लाह। अनि मलाई एकदमै धेरै गाह्रो भएपछि अस्पताल गएर जब मेरो कोरोना भाइरसको टेस्ट गरियो, त्यसपछि पोजिटिभ भनेर आएपछि मलाई अस्पतालमा भर्ना गरियो। 4 रात 5 दिन जति म अस्पताल बसेपछि उहाँहरूले अब घरमै तपाईँलाई आराम गर्दा ठिक हुन्छ भनेर पठाउनु भयो। र अझै हामी घरमा मेरो परिवार सेल्फ आइसोलेसनमा अझै बस्नु भएको छ, म छुट्टै बसिरहेको छु। हामी 2 मिटरको डिस्टेन्स अथवा 6 फिट भन्दा नजिक कोही पनि हुँदैनौँ। अझै पनि सावधानी अपनाउनु पर्ने कुराहरू हुन्छन्। हजुरहरूले जस्तो देख्दाखेरि सामान्य जस्तो लाग्छ, हात धुने, हात धुने भनिन्छ, तर यो चाहिँ धेरै महत्त्वपूर्ण छ। हात पनि 20 सेकेन्ड जति राम्रोसँग साबुन लगाएर भित्र बाहिर सबै मिची मिची धुनुहोला। अनि आफ्नो हातले सकेसम्म आफ्नो आँखा, नाक, मुखलाई नछुनुहोला, किनभने हातमा भएको सङ्क्रमण सबैभन्दा छिटो मुख, नाक, आँखाबाट तपाईँको शरीरभित्र पस्ने सम्भावना हुन्छ। अनि त्यसपछि तपाईँहरू घरमै बस्नुहोला, घरबाट बाहिर ननिस्किनुहोला, सकेसम्म भिडभाडमा जाँदै नजानुहोला। यो तपाईँहरूलाई म एकदमै नम्र निवेदन गर्न चाहन्छु, किनभने यो लागेपछि यसले यति धेरै पीडा दिन्छ भन्ने त म आफूलाई अनुभव भएको कुरा हो। अनि त्यसपछि सरकारले दिएको जुन गाइडलाइन छ, त्यसलाई एकदमै पूर्ण रूपमा पालना गर्नुहोला, एकदमै पालना गर्नुहोला। नभएदेखि यसले पछि हामीलाई धेरै महँगो चुकाउनेछ। अहिलेलाई म तपाईँहरूलाई यति भन्दै, म आफू पूर्ण रूपमा सन्चो भएपछि मेरा अस्पतालमा रहँदाखेरिका अनुभवहरू, अरू मलाई कस्ता लक्षणहरू देखिए, मैले कसरी आज 15-16 दिनसम्म बिताएँ भन्ने अनुभवहरू तपाईँहरूलाई म सेयर गर्नेछु। अहिलेलाई यति नै। Thank you.
नमस्ते भन्न चाहन्छु। र यो जुन अहिले लकडाउन भइरहेछ हाम्रो देश नेपालमा र सम्पूर्ण देशमा, वर्ल्ड वाइडभरि नै यो लकडाउन भइरहेको छ, होइन? सरकारले बाहिर ननिस्किनु भनेर बारम्बार, होइन, हाम्रो सरकारले भनिरहेको छ। तर पनि मान्छेहरू यति के भन्नु, यसरी निस्किरहेको छ कि उहाँहरूलाई त यो रोगै लाग्दैन भनेर पुरै के अरे अब आकाशबाट नै झरिरहेको हुन्छ नि, उहाँ त्यस्तो सोचिरहेको छ, होइन? अब यस्तो चिजहरू चाहिँ नगरिदिनु होला, होइन? मास्क लाएर हिँड्नुहोस्। मास्क लाएर पनि हिँडेको देखेको छैन, कतिजनाले कुटाइ पनि खाएर आएको छ यहाँ, होइन? मैले भर्खर लाइभहरू देखिरहेको छु। ठिकै हो, किनकि सरकारले भनेपछि तपाईँहरूले त मान्नुपर्छ नि त, होइन? यस्तो चिजहरू सरकारले लकडाउन भन्ने बित्तिकै तपाईँहरू त घरमै आफ्नो परिवारसँग टाइम बिताउनुहोस्, राम्रोसँग बिताउनुहोस्। हामी पनि त घरमै बसिरहेको छौँ, होइन? अब के अरे स्वास्थ्य उपचारको लागि सुविधा दिएको छ, होइन?
सबै लाइक त्यो यदि तपाईँलाई एकदमै गाह्रो भयो भने चाहिँ होइन, एकदमै रुगाखोकी त्यस्तो केही बिराम भयो भने चाहिँ तपाईँहरूलाई एकदमै त्यो के अरे सरकारले सुविधा दिएको छ। लकडाउन भन्ने बित्तिकै घरमा बस्नु भनेको भनिराख्नु भएको छ। एकदमै भिडभाड गरेर तपाईँहरू हिँडिराख्नु भएको छ। के हो यस्तो पारा होइन? एउटा संवेदनचित के अरे भएर हिँड्नु होला होइन। सुविधा के त्यत्रो दिइरहेको छ सरकारले होइन, त्यो पनि तपाईँहरूले मानिराख्नु भएको छ। सरकारले त्यति भन्दा भन्दा पनि होइन, तपाईँहरू यसरी लकडाउनको यस्तो यो उसमा महामारी, यो कोरोना भाइरसको महामारीमा यसरी तपाईँ हिँडिराख्नु भएको छ होइन। आफ्नो सेफ पनि हुनुहुन्न होइन। चाहिने भन्दा धेरै ओभर भयो भने आफै गोबर हुन्छ। त्यही भएर त्यसरी सरकारले बारम्बार होइन ती सूचना दिइरहेको छ, त्यस्तो नगरिदिनु होला। किनकि हेल्थ is health भनेको नै आफ्नो वेल्थ हो। त्यही भएर म त्यही भन्न चाहन्छु होइन। सो सेफ्टी बस्नु होला होइन, सेफ साइड बस्नु होला होइन, भिडभाडमा त्यति नहिँड्नु होला। मास्क लाएर, मैले बारम्बार भनिरहेको छु, मास्क लाउनुहोस् होइन, मास्क लाएर बाहिर हिँड्नु होला। आवश्यक चिज भयो भने मात्र होइन, आवश्यक भएर तपाईँहरू हिँड्नुहुन्छ भने चाहिँ होइन मास्क लाएर हिँड्नु होला होइन। अनि खाद्यान्न चिजहरू किन्दा बेला पनि होइन मास्क लाएर हिँड्नु होला, सेनिटाइजर प्रयोग गर्नु होला, हात धुनु होला। त्यत्रो सरकारले बारम्बार भनिरहेको छ होइन तपाईँहरूलाई, तपाईँहरू किन नबुझ्नु भएको होला होइन? किनकि यो भनेको वर्ल्ड वाइडभरि नै भइरहेको छ यो महामारी होइन, एकदमै वर्ल्ड वाइडभरि भइरहेको छ, हाम्रो देशमा मात्र होइन होइन, सबै देश India, Bharat, China, Japan, every वर्ल्डमा भइरहेको यो भाइरस चलिरहेको छ कोभिड-19। यसबाट आफ्नो सुरक्षा आफै गर्नुपर्छ होइन, आफ्नो हेल्थको सुरक्षा आफै गर्नुपर्छ। त्यही भएर म त्यही भन्न चाहन्छु कि यस्तो पिरियडमा होइन तपाईँहरू आफ्नो आफ्नो फ्यामिलीलाई टाइम दिनुहोस्, के अरे घरमै बसिदिनु होला, बाहिर नजानु होला, स्टे सेफ होइन एकदमै। अनि एकदमै सेफ्टी मेजर्सहरू प्रयोग गर्नुहोला, जस्तै सेनिटाइजर, हात पखाल्नुहोस् 20 सेकेन्डसम्म साबुनले, डिटोलले, डिटोल त्यो लिक्विडले होइन। अनि त्यो पछि अनि खानुभन्दा अगाडि पनि होइन मजाले हात धुनुहोस्, एकदम हाइजेनिक फुड खानुहोला, त्यही भन्न चाहन्छु। र एकदमै सतर्क हुनुहोस्, आफू पनि बाँच्नु र अरूलाई पनि बचाउनु, त्यही भन्दै म बिदा माग्छु। Bye, take care. मेरो त यस्तै छ होइन, I'm just staying at my home. अहिले सबैजना पनि आफ्नो घरमा सुरक्षितसँग बसिराख्नु भएको छ होला। यसै गरी सुरक्षासँग बस्नुहोस् र आफ्नो हेल्थको केयर गर्नुहोला। यहाँ धेरै नै अहिले देखिरहेको छु मैले दुई तिनजनालाई काठमाडौँमा लागिसक्यो भनेर, त्यही भएर एकदमै बस्नुहोस् होइन। अनि त्यो पछि काहीँ बाहिर जानुहुन्छ भने चाहिँ प्लिज पकेटमा चाहिँ सेनिटाइजर अनि मास्क बोक्नुहोला। यदि बाहिर एकदमै आवश्यक भयो भने, एकदमै एकदमै तपाईँ बिरामी हुनुहुन्छ भने, एकदमै ऊ भयो भने चाहिँ होइन, you have to go for a hospital, then you have to take such a safety measure. So त्यही नै भन्छु होइन, किनकि यो भनेको सबै सबै उसमा लागिरहेको छ वर्ल्ड वाइडभरि। सो आफ्नो आफ्नो हेल्थको सुरक्षा आफै गर्नुहोस्। सरकारले बारम्बार तपाईँहरूलाई भनिरहेको छ होइन, कतिचोटि भनिरहेको छ बाहिर ननिस्कनु। लकडाउन भनेपछि त तपाईँहरूले बुझ्नुपर्ने हो कि होइन, घरमै बस्नु भनेर। तपाईँ बाहिर गएर यसरी भिडभाडमा होइन मास्क नलाइकन होइन तपाईँहरूलाई आफूलाई गाह्रो हो होइन। कुटाइ नखाए के खानुहुन्छ?
त त्यत्रो भन्दा भन्दा पनि किन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यस्तो गरिराख्नु भएको छ, होइन? बुझ्नुपर्ने चिज हो यो, होइन? सबैजनाले भोगिरहेको छ, होइन? सरकारले पनि भोगिरहेछ, आम जनताहरूले पनि भोगिरहेछ भनेपछि तपाईँहरू चाहिँ किन यसरी, होइन, आफ्नो ज्यानको सुरक्षा नगरी नगरी तपाईँहरू चाहिँ किन यसरी बाहिर गइराख्नु भएको छ, होइन? भगवान् त होइन नि कोही पनि, होइन? त्यही भएर तपाईँले आफ्नो सुरक्षा आफै गर्नुहोस् र आफ्नो हेल्थको केयर पनि गर्नुहोस् र आफू अरूलाई पनि, होइन, अरूलाई पनि बचाउने कोसिस गर्नुहोस्। त्यति भन्दै म बिदा माग्छु। एकदमै बी सेफ अनि घरमा बस्नु, stay quality time with your family, त्यही भन्न चाहन्छु। र lots of love from Hottie Naughty. Bye, take care.